सबैभन्दा लामो पुल। अनि यहाँबाट चाहिँ पानी कहाँ कहाँ देखिँदैछ। अनि यो पुललाई चाहिँ हामी तर्नुपर्ने। यहाँ बिफोर लास्ट इयर चाहिँ ल्यान्डस्लाइड भएर यो खोला रोकिएको कारणले गर्दाखेरि गाडीको जुन गाडी हिँड्ने पुल छ त्यो पुल यहाँ मुनिबाट थियो, त्यो पुल भत्किएको छ। अनि गाडी अहिले यहाँसम्म मात्रै आउँछ। यहाँ गाडी यहाँ राखेर यहाँबाट ट्रान्सलेट गर्नुपर्छ पारिपट्टि गाडी। अन्त अहिले चाहिँ हामी गाडीलाई यहाँ छोडेर हामी अब यो पुल तर्दैछ अहिले। एकदमै डरलाग्दो पुल, मजाको पनि छ। अनि यहाँ मुनिबाट मान्छे हिँड्ने उयो पनि रहेछ, खड्की जस्तो पनि रहेछ मुनिबाट। यो चाहिँ एकदम नेचुरल भ्यू छ, नेचुरल भ्यू एकदमै अति नै राम्रो, अति सुन्दर ढङ्गमा बनिएको छ यो पुल। तपाईँले देख्दै हुनुहुन्छ यहाँ चाहिँ लामो छ पुल पनि। अनि तल ओ my God, दामी छ, दामी छ है। भ्यू पोइन्ट यहाँ छ, एकदमै दामी मजाले बनिरहेछ पुल चाहिँ होइन। यहाँ तल खोला यस्तो छ, खोलाको स्थिति। पहिला अस्ति चाहिँ गाडी यहाँबाट जाँदा थियो, यहाँबाट है रोड त्यहाँ थियो पुल, अहिले छैन नि खोला बढेकोले गर्दाखेरि।
तल।
खासमा चाहिँ ल्यान्डस्लाइड झरेकै पर है उयो यसले गर्दा है,
यो यता।
त्यो झरेकोले गर्दा चाहिँ यहाँ ड्याम भएको थियो है।
यो डल्लै पानी यहाँनिर।
तर केले खोल्यो फेरि, केले खोल्यो अन्त? खोलाको स्थिति यस्तो छ, घुम्नु लागि त अति नै असल छ है, दामी छ घुम्नु चाहिँ। खोला थियो भने कोही पनि हिँड्दैन, हल्लिन्छ रहेछ। यो पुललाई क्रस गर्नु टाइम लाग्दो रहेछ, हिँडेर 5 मिनट, 5 मिनटको यात्रा हाम्रो 5 मिनटको यात्रा एकदमै सफल भएको छ। 5 मिनटको यात्रा खतम। ल हाम्रो बाइक यहाँ राखेको छौँ, यहाँ चाहिँ बाइक गाडीहरू यहाँ यसरी दाँत लगेको छ। यहाँबाट चाहिँ फेरि हाम्रो यात्रालाई हामी सुरु गर्नेछौँ। हाम्रो बाइक यहाँ छ, मेबी बाइकको हालत सही सलामतै छ होला।
यो पुल चाहिँ अहिले हामी हिँडेर आएर तरेको पुल हो। यो पुल चाहिँ अहिले मैले मुनिबाट देखाइरहेको तपाईँहरूलाई यसको दृश्य हेर्न सक्नुहुन्छ। अति नै लामो छ यो पुल। यहाँनिर गाडी हिँड्दैन, खालि मान्छे मात्रै, किन गाडी हिँड्ने पुल चाहिँ लास्ट इयरको पहिरोले यहाँनिर पुल भत्काएको कारणले गर्दाखेरि यहाँ मान्छे मात्रै हिँड्न सकिन्छ। अनि नर्थ सिक्किम जान एकदमै दुःख छ, किन भन्दाखेरि त्यहाँनिर गाडीको बाटो टुँडिएको छ।
हाम्रो नर्थ सिक्किमको बाटो चाहिँ यस्तो छ। अब हाम्रो यात्रा सुरु हुँदैछ यहाँबाट। अब हामी लाग्यौँ हाम्रो यात्रामा। बाटोको हालत यस्तो छ। हाम्रो मोबाइल रेडी गरेको हुने रहेछ। हिजो म यहाँ खम्मै पसेको छु। लमा आज त यता तलबाट जान्छु, आज चाहिँ आज उकालो हाल्दिनँ, आज ओह्रालो ओह्रालो हान्छु। हामी उँधो उँधोबाट जान्छ आज चाहिँ। यहाँ हेर्नुहोस् बाटोको हालत यस्तो छ, यो एकदमै नाजुक अवस्थामा छ बाटो, एकदमै हिलो छ बाटोमा यहाँ। अनि तर पनि अब ड्राइभर चाहिँ राम्रै छ। यो खराबै छ यहाँ त एकदमै ध्यानमा राखेर मैले भिडियो गर्दैछु। त्यही कारणले गर्दाखेरि बाटो भनेको चाहिँ यस्तो छ है, बाटो भनेको चाहिँ 2 नम्बर लाग्दैन, खालि 1 नम्बर। 1 नम्बरमा हिँड भाइ, 2 नम्बर लगायो कि पछाडिको मान्छे छोडिन्छ। 1 नम्बर लगाऊ हिँड, पछाडि धोको लाग्यो। अनि यो त केही पनि होइन बाटो, योभन्दा अगाडि छ अझै खतरा डेन्जर बाटो। अगाडि चाहिँ एकदमै बाटोको अवस्था छ। त्यही कारणले साथी हो, नर्सिटीमा आयो भने चाहिँ यता झन् जङ्गुपट्टि चाहिँ, विशेष गरेर जङ्गुपट्टि आयो भने चाहिँ होइन एकदमै होस गरेर आउनु होला बाटो चाहिँ। म चाहिँ अब छक्कै छक्कै पऱ्यो होइन, जग्गा देखेर, पहाडहरू भिडहरू देखेर। बाटो चाहिँ अब अझ झर्छ बिचरा सानो गाडीको त झन् अब बिचरै होला जस्तो हुन्छ यहाँ होइन। यो बाटो खासै डर लाग्दो बाटो चाहिँ यहाँ छ, त्यो अघिल्लो त नर्मल्ली नै छ बाटो। यो हो नि खास ओरिजिनल बाटो चाहिँ होइन। हिजो गाडी यहीँनिर अड्किरहेको थियो, यहाँनिर गाडीहरू हिजो सानो गाडी त यहाँनिर नचढ्दै रहेछ। हुनु पनि के चढोस् त अन्त, यस्तो खोलाको चिप्लो चिप्लो ढुङ्गा, यस्तो बगर, अनि सानो गाडीहरू त यसो ठोकिने डर होइन। अन्त फेरि पानीले परेकोले गर्दा यो बाटो पुरा चिप्लो पनि छ। अनि त्यो भएर यहाँतिर चाहिँ पुरै अब गाडी चाहिँ चिप्लिने, गाडी चिप्लिन्छ। यहाँदेखि बिस्तारै हिँड्यो भने चाहिँ उत्रिनु पऱ्यो होइन, एक एक गर्नु पऱ्यो। यो बाटो यहाँ आइपुग्दा चाहिँ मलाई फिल भयो, मुस्ताङ मुस्ताङको फिल भयो होइन। मुस्ताङ गएको गएको फिल हुँदैछ मलाई। यहाँबाट हामी एकछिन एउटा सुन्दर दृश्यलाई हेर्छौँ। म स्टप गर्दैछु, स्टप गरेर तपाईँहरूलाई यहाँनिर देखाउँछु। यहाँ हेर्नुहोस् यहाँको दृश्य। यो पहाडहरू यस्तो छ, बाटो यस्तो बाटोको अवस्था हेर्नु, बाटोको अवस्था यस्तो छ है बाटो चाहिँ। अब यस्तो बाटोमा चाहिँ अब धन्न चढेकै हो होइन, बाइक चढाउनु सक्दैन। ल अब फेरि हामी अगाडि बढाउँछौँ। म यहाँनिर मोबाइल होल्डरमा मोबाइललाई राख्दैछु। I think so मेरो मोबाइल झर्दैन भन्नु भएको छैन होइन। यस्तो अवस्था बाटोको। अनि अहिले सिकौरीहरू चाहिँ नआउनै होला। हामी यहाँनिर पुरानेहरूलाई नै गाह्रो गाह्रो परेको छ अवस्था। होइन, सिकौरीहरूलाई चाहिँ एकदमै म एकदम यहाँ यो बाटोको लागि चाहिँ एलाउ गर्दिनँ। सिकौरीहरू चाहिँ नआउँदा हुन्छ यो बाटोमा। हामी चाहिँ अब अलिक पुरानै नै पऱ्यो, सिनियर सिनियर पऱ्यो होइन। सिनियरहरूले त दुःख सुख बुझाइहाल्छ। यो बाटो हो कि यो खोलाको बगर हो कि होइन, I don't know. ढुङ्गा छ कत्रो कत्रो रोडको बिच बिचमा है, यो ढुङ्गामाथि कुदाएको छ गाडी। यहाँ कहाँ रोड भन्छ यसलाई, होइन भन्दैन रोड त्यसलाई, ढुङ्गामाथि कुदाएको छ गाडी होइन, ढुङ्गाको माथि माथिबाट, ढुङ्गाको माथि माथिबाट। यसलाई चाहिँ भन्छ ग्रेटेस्ट टेक्नोलोजी। दामीको टेक्नोलोजी नम्बर छ। जस आजको र हिजोको एडभेन्चर फिल भइरहेछ मलाई चाहिँ, एकदमै मजा आइरहेछ। यस नौलो कुरा सिक्ने मौका पाइयो, नयाँ बाटो हिँड्ने मौका पाइयो होइन। हिँड्नुपर्छ, कति कार्पेटिङमा मात्रै हिँड्ने होइन, यस्तो बाटो पनि हिँड्नुपर्छ गाइस। यस्तो बाटोमा कुद्ने चाहिँ कुद्नेहरू है, कार्पेटिङमा त जसले पनि कुदाइहाल्छ, लाटाले पनि कुदाउँछ। कार्पेटिङमा चाहिँ आरामले कुद्छ होइन, यो बाटो कुदाउने मान्छे चाहिँ कुदाउने मान्छे हो। यस्तो बाटो चाहिँ कुद्नु पऱ्यो नि त हौ, यस्तो बाटो कुद्नु पऱ्यो नि त। बाटो।
यो नर्थ सिक्किममा तपाईँले देख्नुहुन्छ, यो निम्दासिंहको पानी मजाले। यता पहाड हेऱ्यो भने सबै पाहाड छ। अलिकति हामी हेर्छौँ त्यस्तो झरनाहरू, यहाँको दृश्यहरू चाहिँ यस्तो छ। यो पुरा बनाएको छ यहाँ भित्र त सिमेन्टेड गरेर। यहाँबाट उँधो पनि गाउँ, यत्रो यत्रो अग्ला अग्ला पहाडहरू रहेछ यहाँ। इतना बडा बडा पहाडहरू छ।